सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी भित्र प्रचण्डलाई पत्तै नदिई ओलीले बोलाए आफूनिकट नेताहरूको गोप्य बैठक, नेकपा भित्र खैलाबैला, को को भए सहभागी। आज हामीले यो खबर तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। पार्टी र सरकार आलोचित बन्दै गएपछि रक्षात्मक अवस्थामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले रणनीतिक बैठक सुरु गरेका छन्। काठमाडौँको गौशाला स्थित मदन भण्डारी फाउन्डेसनको कार्यालयमा भएको भेलामा सरकार र पार्टीको काम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको सहभागी एक नेताले बताएका छन्। जति होइन भनेर दावी गरे पनि केन्द्रीय कमिटिको बैठकमा हाम्रो स्थिति अलिक रक्षात्मक भयो, सरकारको काम पनि आलोचना हुन थाल्यो, ती नेताले बताएका छन्। त्यसैले पार्टी र सरकारमा अझै कसरी प्रभावकारी उपस्थित जनाउन सकिन्छ भन्ने बारे कुराकानी गर्न जुटेका हौँ। यसरी छलफलमा जुट्नुको कारण भने प्रधानमन्त्रीको ओलीकै भित्री चाहना रहेको बताइएको छ। सरकारको नियमित काम, एमसीसी, यति होल्डिङ्स सँगको साइनो लगायतका विषयमा सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनावश्यक रूपमा घेराबन्दीमा पारिएको भन्ने मुद्दामा छलफलका एजेन्डाहरू थिए। यी विषयहरूमा पनि छलफलमा आए। पार्टी र सरकार कसरी प्रभावकारी उपस्थित जनाउने भन्ने बारेमा पनि कुराकानी भयो, उनले बताएका छन्। सरकारमा राम्रा कामहरूको प्रचार प्रसारमा कमी भएको र पार्टीमा पनि आफ्नो पक्षहरूभन्दा अरू पक्ष हाबी हुन खोजेको विषयमा पनि गम्भीर समीक्षा भएको उनले बताएका छन्। छलफलमा सहभागी भएका मध्ये प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले भने उक्त भेट कुनै रणनीतिक छलफलका लागि आयोजना नगरिएको दावी गरेका छन्। उक्त छलफल अनौपचारिक जमघट भएको उनको भनाइ थियो। 35औं वर्ष सँगै काम गरेका साथीहरू कोही मन्त्रीका सल्लाहकार भएका छन्, कोही मन्त्री भएका छन्। उनले भने केही साथीहरू यसो जम्मा भएर चिया कफी खाएको मात्रै हो। दिउँसो 4 बजेदेखि छलफलमा जुटेका यी नेताहरू करिब 8:30 बजेसम्म सँगै बसेका थिए। त्यसअघि दिउँसो 4 बजेका लागि बोलाइएको मन्त्री परिषद बैठक दिउँसो 3 घण्टा अघि नै सारिएको थियो। नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिमा विषयमा निर्णय गर्न राखिएको मन्त्री परिषद बैठक भने बिना निष्कर्ष मंगलबार बिहानसम्मका लागि स्थगित भएको थियो। मन्त्री परिषद बैठक सकिए लगत्तै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ सिधै गौशाला स्थित मदन भण्डारी फाउन्डेसनको कार्यालय पुगेका थिए। उक्त बेलामा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, नेकपा प्रचार विभाग इन्चार्ज एवं केन्द्रीय सदस्य राजेन्द्र गौतम लगायत 10-12 जना केन्द्रीय स्तरका नेताहरूको सहभागी भएको स्रोतको दावी रहेको छ। उहाँहरू एकदम गोप्य तरिकाले ठाउँ खोज्दै पशुपति प्लाजामा रहेको फाउन्डेसनको कार्यालयमा पुग्नु भएको हो, विशेष स्रोतले हामीलाई जानकारी गराएको छ। गौतम भने उक्त भेला गुट वा समूहको बैठक नभई मन मिल्ने साथीहरूको अनौपचारिक छलफल भएको बताएका छन्। हामी केही साथीहरूको अनौपचारिक छलफल हो, बैठकमै बसेर भव्य निर्णय गर्नुपर्ने इस्यु केही थिएन, उनले बताएका छन्। माघ 19 मा सकिएको नेकपाको केन्द्रीय कमिटी बैठकमा दिवंगत नेताहरूको नाममा खोलिएका प्रतिष्ठान, फाउन्डेसन र संस्थानहरू गुट उत्पादन गर्ने अखडा बनेको भन्दै तीव्र आलोचना समेत भएको थियो। कतिपय केन्द्रीय सदस्यहरूले गुट उत्पादन गर्ने यस्ता संस्थाहरू तुरुन्तै बन्द गर्नुपर्ने पार्टी समक्ष माग राखेका थिए। केन्द्रीय कमिटी बैठक सकिएको साता दिनमै ओली पक्षधर नेताहरू नै बहुल सदस्य रहेको फाउन्डेसनमा ओली निकट नेताहरू जुटेर 4 घण्टाभन्दा लामो छलफल गरेका हुन्। केन्द्रीय कमिटी बैठक लगत्तै प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत पार्टीमा अब गुट, उपगुट र पूर्व समूह कुनै पनि नरहेको दावी गरेका थिए। यद्यपि दाहाल नेतृत्वको भैँसी पार्टी भेला र त्यसको परिणामले आफ्नो समूहलाई झड्का लागेको महसुस गरेका प्रधानमन्त्री केपी ओली समूहले भने त्यसपछि अनौपचारिक छलफलहरू भने निरन्तर गरिरहेका छन्। केन्द्रीय कमिटी बैठकसँगै आफूसँग असन्तुष्ट वरिष्ठ नेता माधव कुमार नेपालसँग झन्डै 4 घण्टा छलफल गरेका ओलीको संवादको शैली समेत रक्षात्मक रहेको बताइएको छ। यस्तोमा प्रधानमन्त्री ओलीका विश्वासपात्रका रूपमा हेरिएका नेताहरू जुटेर पार्टीमा आफूहरूको उपस्थितिबारे समीक्षा र भावी रणनीतिबारे परामर्श गरेको बताइएको छ। यो खबर आजको कान्तिपुर दैनिकले प्रकाशन गरेको छ। खबर हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। यस्तै खबर र मनोरञ्जनात्मक सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।